दर्शकवृन्द नमस्कार। जीवन कथाको आजको यस श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको यस श्रृङ्खला भने हामीले तपाईँहरू माझमा हारती माको जीवन कथा लिएर आएका छौँ।
हारती माले बच्चाहरूलाई रक्षा गर्नुहुन्छ भने थाहा हुनेहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब मेरो बच्चालाई गर्भदेखि नै रक्षा गरिदिनु भनेर परिपुकार गर्नुभयो भने चाहिँ माले गर्भदेखि नै बच्चालाई 12 वर्षसम्म जन्मिसकेपछि 12 वर्षसम्म माले रक्षा गर्ने हो कि।
के तपाईँहरू धामी झाँक्री माता पितामा विश्वास गर्नुहुन्छ अथवा तपाईँले सोचे जस्तो भइरहेको छैन, तपाईँले खोजे जस्तो पुगिरहेको छैन, तपाईँ तनावमा हुनुहुन्छ, डिप्रेसमा हुनुहुन्छ, तपाईँका सन्तानहरू भइरहेको छैन, तपाईँमा एउटा समस्या छन् भने तपाईँको लागि एउटा सही गन्तव्य हुनसक्छ हारतीमा।
जुन व्यक्ति अर्को अब काम सफल भएन हैन, काम सफल भएन, अब एकदमै हार खायो भने चाहिँ अब त्यहाँ मा कहाँ गएर मातालाई परिपुकार गरे मेरो काम यति सफल गरिदिनु पर्यो।
आज हामीले यस भिडियोमा हारती माका सम्पूर्ण विस्तारका कुराहरू तपाईँहरू माझमा लिएर आएका छौँ, जसको लागि तपाईँले पुरै भिडियो हेर्नुपर्ने हुन्छ र हामीले भिडियोको सारांशमा नै तपाईँलाई केही हारती माको बारेमा बताउनेछौँ।
अब कतिपयले अब केटा मान्छेलाई पनि मा चढ्छ र भन्ने पनि यस्तो क्वेसन पनि छ होइन।
त्यही त म आउनु लागेको।
अनि अब केटी मान्छेलाई प्रायः जस्तो अब भनौँ न केटी मान्छेलाई मात्र माता चढ्ने होइन कि होइन, अब केटी मान्छेलाई पनि कतिलाई अब भगवान् भोलेनाथ चढ्यो भने चाहिँ घरि केही चढ्यो भने
अब कुरा गरौँ हारतीमा। को हुन् त हारतीमा? हारतीमा भनेको एउटा हारका व्यक्तिहरूको लागि जित गराउने अथवा निराशमा भएका व्यक्तिहरूको लागि एउटा आशाको दियो जगाउने मा हुन्।
हार खाएको व्यक्तिहरू त्यहाँ गएर प्रार्थना गरेपछि चाहिँ त्यसरी चाहिँ हारती मा भनेर चिनिने हो। अर्को चाहिँ अब अजिमा भनेको पनि अब जस्तो कि अब पर्वतेमा हजुरआमा भनेको होइन, नेवारीमा चाहिँ अब अजिमा भनिन्छ।
उहाँकोमा गइसकेपछि विभिन्न खालका समस्याहरूको समाधान गर्न सकिन्छ भन्ने कुरा उहाँले यस भिडियोमा खुलाउनु भएको छ। यदि तपाईँहरूलाई पनि विश्वास लाग्छ र तपाईँ पनि समस्यामा हुनुहुन्छ भनेदेखि एकचोटि तपाईँको लागि भनेको सही गन्तव्य हारतीमा हुन सक्छ।
मैले चाहिँ अब त्यही हो, जो सन्तान हुँदैन बिहा गरेकोहरू होइन, लामो समयसम्म खेर गइरहेको यस्तो किसिमको उपचार एउटा भयो। र अर्को भनेको जसको कुल देउताहरू बिग्रिएर एकदमै अब घरमा कलह हुने, सन्तानहरू बिग्रिने, यो किसिमको एउटा समस्या भयो।
त्यस कारणले गर्दाखेरि हारती माले अहिले बुढा नीलकण्ठ स्थित आफ्नै आश्रमबाट दिनहुँ रूपमा एउटा सयौँको सङ्ख्यामा भक्तजनहरूले सेवा दिँदै आइरहनु भएको छ।
मेरो चाहिँ काठमाडौँ बुढानीलकण्ठ नगरपालिका इटाली टार चोकमा हो। अब त्यही हो, अब यदि कसैलाई केही यस्तै अब समस्या छ आफ्नो दुख बिमारीदेखि लिएर अब घराइसी कुराहरूदेखि लिएर र कुल पितृको विषयदेखि लिएर छ भने चाहिँ तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ।
उहाँले आजको दिनसम्म आउँदा धेरै एउटा भक्तजनहरूको लागि एउटा धेरै बिरामीहरूको सेवा गरे तापनि उहाँको पनि एउटा छुट्टै जीवन कहानी रहेको छ, त्यो म तपाईँलाई सारांश सुनाउन चाहन्छु।
जब मन शुद्ध आत्मा शुद्ध भयो भने यही ईश्वर छन्। हामीले अब यहाँ मूर्तिलाई पूजा गर्छौँ, फोटोलाई तस्बिरलाई पूजा गर्छौँ, त्यो भनेको के हो? एउटा आत्मीय पूजा हो। त्यो भगवान्लाई घन्टी मात्र डमरू शङ्ख बजाएर फुल मात्र चढाए पनि भगवान् खुसी हुने होइन।
हारती माले हामीलाई जानकारी दिएअनुसार जब उहाँ एउटा होस आउने, एउटा याद आउने समयमा हुनुहुन्थ्यो, त्यो बालपनमा हुनुहुन्थ्यो, उहाँ स्वयम्भू आसपासको क्षेत्रमा हुनुहुन्थ्यो भन्ने कुरा उहाँले खुलाउनु भएको छ।
स्वयम्भूबाटै मलाई अब माले नै एउटा अब संरक्षण गरेर राख्नुभएको भन्ने पनि म यो भन्छु, किनभने म स्वयम्भूबाटै अहिलेसम्म मेरो अत्तपत्ता छैन, स्वयम्भूबाटै म हराएको बच्चा पनि हो।
त्यसपछि उहाँलाई एउटा हारती मा भन्ने एउटा व्यक्तिले उहाँलाई संरक्षण दिनुभएको र उहाँकोमा गइसकेपछि उहाँलाई एउटा विभिन्न आध्यात्मिक ज्ञानहरू प्राप्त भएको, आध्यात्मिक दर्शनहरू प्राप्त भएको र त्यसपछि उहाँमा एउटा शक्ति आएको, एउटा देवीत्व प्राप्त भएको र विभिन्न त्याग तपस्या गरिसकेपछि उहाँ अहिले एउटा हारतीमा बन्नुभएको र त्यो हारतीमा बन्न सक्ने क्षमता प्राप्त गर्नुभएको भन्ने कुरा उहाँले यस भिडियोमा खुलाउनु भएको छ।
अहिलेसम्म मेरो अब जन्म दिने मातापिता मैले अहिलेसम्म भेटेको छैन,
तपाईँको माता पिता अहिलेसम्म को हो भने तपाईँलाई थाहा छैन?
छैन। अनि अब कर्म दिने त मेरो छुट्टै हुनुहुन्छ,
तपाईँको घर चाहिँ कहाँ हो भने तपाईँलाई थाहा छ?
त्यो अहिलेसम्म मलाई थाहा छैन।
थाहा छैन। तपाईँको आफन्त भन्ने कोही?
अब अहिले अब मेरो आफ्नै उसबाट चाहिँ मेरो आफन्तहरू त्यस्तो अब मैले पत्ता लगाएको छैन।
र आज हामी तपाईँलाई ढिलो नगरिकन यही मात्र भन्न चाहन्छौँ कि यदि तपाईँ पनि हारती मासँग जोडिन चाहनुहुन्छ, हारती माको बारेमा जान्न चाहनुहुन्छ, तपाईँमा कुनै पनि समस्या छ भनेदेखि तपाईँको सही गन्तव्य भनेको हारती मा हुनसक्छ, जसको लागि तपाईँले हारती माकोमा पुगेर आफ्नो समस्या राखेर हारती माबाट एउटा सेवा पनि लिन सक्नुहुनेछ। त्यसका लागि हामीले हारती माको ठेगाना, हारती माको फोन नम्बर हामीले भिडियोमा राखिदिएका छौँ। अब भने हामी ढिला नगरिकन हारती मासँग गरिएको थप कुराकानी यहाँहरू माझमा राख्नेछौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हाम्रो च्यानल पनि तपाईँले सब्सक्राइब गरेर माया गरिदिनु होला। आगामी दिनमा हामी यी यस्तै भिडियो लिएर यहाँहरू माझमा आउनेछौँ। अहिलेको लागि पनि यो भिडियो हेर्नुहोस्। जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। हारती माता यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
आज विशेष त शनिबारको दिन होइन, तपाईँ यतिखेर थानमा बसिरहनु भएको छ, कस्तो रह्यो आजको दिन चाहिँ यहाँको?
हजुर।
यहीँबाट जाउँ न।
अब आज अब दिन त अब सबै अब त्यसै हो होइन।
हजुर
अब शनिबार र मङ्गलबार चाहिँ अलिकति अब मेरो बिहान चाहिँ अलिक अलमलै हुन्छ, मतलब भनेको मतलब अब भक्तहरूलाई हेर्ने हुन्छ।
हजुर
त्यो अब खाना खाइसकेपछि चाहिँ म त्यति हेर्दिनँ।
हजुर
अनि त्यही हो, 12 बजीसम्म चाहिँ म अब खाना खाएको हुन्न।
हजुर।
अनि अब कहिलेकाहीँ चाहिँ अब 3-4 बज्छ खाना खाँदाखेरि, त्यही हो होइन।
यो चाहिँ तपाईँको विश्रामको समय हो। ए, जस्तो हारती माता भनेर तपाईँलाई हामीले चिन्छौँ कि होइन, यो हारती माताको पछाडिको यो थोरै खुलाइदिनु न।
हजुर। अब हारती मा भनेको चाहिँ अब हाम्रो अब स्वयम्भूमा जुन माथि स्तूपामा, माथि स्वयम्भू डाँडामा स्तूपासँगैको यतापट्टिको मन्दिर चाहिँ हारती माको हो।
हजुर हजुर।
हारती मा भन्नुभयो चाहिँ के हो भने महायक्षिणी देवी हो होइन। यक्षिणी के, यक्षिणी भनेको चाहिँ अब भगवान जस्तै शक्ति होइन। अनि त्यो पछि अब हारती माको चाहिँ अब कहाँबाट आउनुभयो, कसरी आउनुभयो अहिलेसम्म तथ्य खुलेको छैन, खुलाउनु पनि कसैले सकेको छैन। किनकि जसरी अब मञ्जुश्री आएको त तथ्य छ त होइन, मञ्जुश्री यहाँबाट आएर यसरी हाम्रो चोबा डाँडालाई यसरी के अरे त्यो खोल्सालाई काटेर पानी कटाएको भन्ने होइन। अब हारती मा पनि त्यस्तै गरेर अब आउनुभयो, उहाँको धेरै सन्तान, अनि अब माको धेरै सन्तान भएको भएर चाहिँ अब मालाई चाहिँ अलिकति अब कस्तो छ भने हामीले अब कथा अनुसार अब कतिपय यो देउता आउनेले नै पनि मा नै चढ्नु हुनेलाई पनि अब भन्न सकेको छैनन् कि अब मा पाञ्चाल देवताको अब श्रीमती भनेर पनि भनेको छ होइन। अब जब श्रीमानले छोडिदिइसकेपछि मालाई चाहिँ धेरै गाह्रो भयो कि होइन, मातालाई अब बच्चाहरू स्याहार्नु पर्यो। अब यो त्यो बेलामा अब धनको देउता भनौँ न, धनको राजा।
यो त तपाईँको इतिहासको कुरा भयो होइन। ठ्याक्कै हामीले बुझ्दा चाहिँ हारती मा चाहिँ कस्तो मा त हो, अलिकति ठ्याक्कै बुझ्नुपर्दा चाहिँ क्या के फरक छ अरू माभन्दा तपाईँमा?
अब हारती मा भनेको चाहिँ अब कस्तो भने अब जुन बच्चाहरूलाई रक्षा गर्ने देवी पनि हो होइन। हारतीमा गर्भमा जो बच्चा बसेको हुन्छ ऊ बच्चालाई चाहिँ हारती माले रक्षा गर्नुहुन्छ। उहाँलाई परिपुकार गरिसकेपछि जब अब कसैको कति मान्छेको कस्तो हुन्छ भने महिलाहरूको अब जुन बिहा गरिसकेपछि बच्चा बस्दैन नि त होइन।
हजुर
अब कतिलाई ज्ञान हुँदैन यो कुरामा, ज्ञान नहुनेहरूलाई अब यस्तै सोध्ने हो होइन।
हजुर।
मा आउनेहरूलाई अब यस्तै अब ज्योतिष कहाँ धामी झाँक्री होइन, मातापिता देखाउने हो। अब कतिलाई ज्ञान हुनेहरूलाई ल हारती माले बच्चाहरूलाई रक्षा गर्नुहुन्छ भने थाहा हुनेहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब मेरो बच्चालाई गर्भदेखि नै रक्षा गरिदिनु भनेर परिपुकार गर्नुभयो भने चाहिँ माले गर्भदेखि नै बच्चालाई 12 वर्षसम्म जन्मिसकेपछि 12 वर्षसम्म माले रक्षा गर्ने हो कि। अनि त्यो पछि चाहिँ आएर के हुन्छ भने जुन व्यक्ति अर्को अब काम सफल भएन होइन, काम सफल भएन, अब एकदमै हार खायो भने चाहिँ अब त्यहाँ मा कहाँ गएर मातालाई परिपुकार गर्यो, मेरो काम यति सफल गरिदिनु पर्यो भनेपछि चाहिँ त्यो काम सफल भएको कारणले गर्दा हारती माता नाम राखेको भनेको मतलब हार खाएको व्यक्तिहरू त्यहाँ गएर प्रार्थना गरेपछि चाहिँ त्यसरी चाहिँ हारती मा भनेर चिनिने हो। अर्को चाहिँ अब अजिमा भनेको पनि अब जस्तो कि अब पर्वतेमा हजुरआमा भनेको होइन, नेवारीमा चाहिँ अब अजिमा भनिन्छ है।
यो। अनि
भनेको तपाईँको कोही बच्चा कसैको छैन, यदि बच्चा भए पनि बच्चाको चाहिँ एउटा सुरक्षा गर्छ, रक्षा गर्छ भनौँ न हारती माले होइन।
रक्षा गर्ने, सुरक्षा,
तपाईँ चाहिँ कहिलेदेखि बन्नुभयो हारतीमा, अथवा कहिलेदेखि चाहिँ बुझ्नुभयो हारती मालाई तपाईँले?
म यस्तो हारती माको अब मेरो होइन पहिला पनि मैले अब इन्टरभ्यूमा दिइसकेँ त्यो कुराहरू।
ओके, भन्नु न पहिले।
म चाहिँ सानैदेखि नै हारतीमा, अब हारतीमाको म भन्ने वास्तविकमा भन्यो भने अब क्यामेराको अगाडि म के लुकाउने होइन, किनभने अब म स्वयम्भूबाटै मलाई अब माले नै एउटा अब संरक्षण गरेर राख्नुभएको भन्ने पनि म यो भन्छु, किनभने म स्वयम्भूबाटै अहिलेसम्म मेरो अत्तपत्त छैन, स्वयम्भूबाटै म हराएको बच्चा पनि हो है।
हो। ए हजुर,
अनि अहिलेसम्म मेरो अब जन्म दिने मातापिता मैले अहिलेसम्म भेटेको छैन।
तपाईँको माता पिता अहिलेसम्म को हो भने तपाईँलाई थाहा छैन?
छैन। अनि अब कर्म दिने त मेरो छुट्टै हुनुहुन्छ होइन। अनि त्यही भएर मलाई याद भएको अनुसारसम्म म माथि माकहाँ गएर प्रसादहरू खाने र जुन त्यो भगवान् पाउको भन्दा माथिपट्टि बुद्ध भगवान्को ठुल्ठुलो मूर्ति छ नि भर्याङमा, त्यहाँसम्म म गएर खेल्ने, यो सबै मलाई याद छ कि होइन। किनभने यो हामीले यो अर्को उसमा पनि मैले यो क्लिपहरू बनाएर पनि होइन गरिसकेँ।
ओके ओके ओके,
अनि अब त्यही बेलादेखि नै भनौँ माको एउटा छाया मलाई होइन कृपा परिरहेको थियो, अब मेरो शिरमा रहेछ, अब मलाई थाहा छैन यो कुराहरू त होइन।
हजुर हजुर।
अब पछि गएर चाहिँ अब जब म सानैदेखि नै तर भक्तिभागमा एकदम लाग्थेँ, खुद मान्छेहरू होइन यो छोरा मान्छे भएर पनि एउटा छोरी जस्तो व्यवहार छ यसको होइन भन्नेहरू पनि अहिलेसम्म जीवित हुनुहुन्छ। उहाँहरू मेरो अब पूजापाठ देखेर चकित हुन्थ्यो कि अहिले त म यहाँ तल बसेँ, पहिला मेरो बुढालीकण्ठमा थियो मन पोखरीमा होइन, एउटा घरमा म पूजा गर्थेँ, एउटा घरमा मेरो खानपान हुन्थ्यो।
ओके ओके।
बिहान 7 बजी त मेरो पूजापाठ सबै सकिसक्थ्यो। अब त्यो बेलामा फेरि माटोको घरमा बसेको थिएँ है, जसरी अब एउटा गृहस्थी नारीले गरेको जस्तो बिहान अब बढाल कुराल गरेर होइन पोतपात गरेर अब आफ्नो पूजापाठ सबै सकाएर म त्यसरी चलाउँथेँ अब भनौँ न सानोमा चाहिँ। अनि जब अब मेरो हारती माको अब ओरिजिनल फोटो त त्यहाँ माभित्रको खिच्न पाउँदैन, त्यहाँ साधारण फोटो बाहिरको छ।
थोरै तपाईँको व्यक्तिगत प्रसङ्ग नि जाउँ न, जस्तो तपाईँले अघि भन्नु आफूले खुलाउनु भयो नि त, म एउटा पुरुष भए पनि महिलाको जस्तो चाहिँ स्वभाव छ भनेर होइन, यो विषयमा थोरै खुलाउनु मिल्छ तपाईँको खासमा तपाईँ को हुनुहुन्छ भनेर?
म त अर्ली पुरुषै हो होइन, तर स्वभाव चाहिँ अब कस्तो हुन्छ नि, कतिपयले चाहिँ अब हामीले अब पुरानो बाउबाजेको कुरा पनि सुन्नुपर्छ, किनभने
तर स्वभाव त तपाईँको महिला जस्तो भनेर खुलाउनु न। ओके ओके,
गुण जति यसको हजुरआमाको थियो होला सबै हजुरआमाको गुण गएको छ भन्ने होइन, उहाँहरूले मलाई यसरी भन्नुहुन्छ कि।
ए ए ए हजुर हजुर।
अनि एक हिसाबले म पनि अनि अब त्यही बुझ्छु होइन।
ए भनेपछि तपाईँ एउटा फिजिकल्ली चाहिँ तपाईँ एउटा पुरुष हुनुहुन्छ भनौँ न।
अनि म फिजिकली त म पुरुषै छु होइन, यसमा कुनै अब डाउटै छैन होइन।
हो हो, ओके ओके।
अब मान्छेले अब मेरो अब कलिलो बेलाको सानो बेलाको फोटो पनि देख्न सक्नुहुन्छ। अनि अब कतिपयले अब केटा मान्छेलाई पनि मा चढ्छ र भन्ने पनि यस्तो क्वेसन पनि छ होइन।
त्यही त मैले म आउनु लागिरहेको तपाईँ।
अनि अब केटी मान्छेलाई प्रायः जस्तो अब भनौँ न केटी मान्छेलाई मात्र माता चढ्ने होइन कि होइन, अब केटी मान्छेलाई पनि कतिलाई अब भगवान् भोलेनाथ चढ्यो भने चाहिँ घरि केही चढ्यो भने अहिले अब एउटा जो देख्ता है वही बिक्ता है भन्ने जस्तै अब जुन कुरा देखाउँछ त्यो कुरा बिक्छ अरे होइन, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै।
ओके ओके।
अब म जब हुँदा म त्यो बेलामा मालाई स्याहार सुसार गरेर मैले आफ्नो किसिमले चलेको बेलामा अब यसरी सोसल मिडिया थिएन होइन। अब
भनेपछि तपाईँ पहिलादेखि नै यो आध्यात्मिक क्षेत्रमा हुनुहुन्थ्यो होइन?
अनि मलाई एकदमै अब जब म भारतमा म तीर्थ गएँ, लानुभयो मलाई तीर्थमा होइन, अब 11 बा कति 13 पल्ट गएँ होइन।
तपाईँको अघि मैले तपाईँलाई यहीँ रोकेँ, अघि बुवा मम्मी छैन अहिलेसम्म मैले देख्न पाएको छैन भनेर तपाईँले भन्नुभयो नि, तपाईँको घर चाहिँ कहाँ हो भने तपाईँलाई थाहा छ?
त्यो अहिलेसम्म मलाई थाहा छैन।
थाहा छैन। तपाईँ जतिखेर तपाईँको याद रह्यो, तपाईँ स्वयम्भूमा हुनुहुन्थ्यो त्यो याद हुँदाखेरि होइन, त्यसपछि तपाईँले हारती मा भन्ने जो उहाँले संरक्षण गर्नुभयो हो, आज त्यही क्षेत्रबाट तपाईँ यो आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ।
म यति
तपाईँको आफन्त भन्ने कोही?
अब अहिले अब मेरो आफ्नै उसबाट चाहिँ मेरो आफन्तहरू त्यस्तो त अब अहिलेसम्म मैले पत्ता लगाएको छैन होइन। अब जे होस् मलाई अब एउटा नाम दिनुहुने होइन, आफ्नो थर दिनुहुने उहाँहरूको उसबाट चाहिँ मेरो आफन्त छन् होइन।
भनेपछि तपाईँको नाम थर के भन्ने पनि तपाईँलाई थाहा छैन है? अरू अरू दोस्रो व्यक्तिबाट प्राप्त गर्नुभएको तपाईँले है?
त्यो
भनेपछि त तपाईँमा पनि ठुलो एउटा पीडा त रहेछ नि त एक खालको त होइन?
हो। अब मान्छेलाई अब के हुन्छ भने अब त्यो अब कति सुनाउने कति भन्ने होइन, भनौँ न। अब एकछिन सुनिन्जेल आहा के अरे ओहो त्यसको कस्तो दुःख रहेछ भने मुसुक्क मुस्काइदिन्छ, सिधो। आफ्नो पीडा त आफैसँग छ, अलिकति मन हल्का भने। अब कसैले चाहिँ आफ्नो पीडा अब सुनाएर मन हल्का हुन्छ भने सुनाए, झन् उसैले पछि त्यो बलेको आगोमा घिउ थपे जस्तो होइन, त्यो हो।
उसकै लागि हतियार बनिदिन्छ।
यस्तो मलाई धेरै धोका भएको भएर पनि म अहिले यो विषयमा चाहिँ म त्यति उ नै गर्दिनँ कि आफ्नो दुनियाँमा म रमाउँछु।
ए पहिलाको कुरा सम्झिँदा आफूलाई पीडा हुन्छ?
हो। अनि अब ठिक छ, भगवान्ले अब यहाँसम्म मलाई डोराउनु भएको छ होइन, आउने अर्को दिनहरूमा पनि सधैँभरि यसरी नै मलाई साथ दिनुहोस् भन्ने मेरो चाहिँ भगवान्सँग यही प्रार्थना हो।
ओके, ठ्याक्कै भनिदिनुहोस् न, कति लामो समय हो तपाईँ यो आध्यात्मिक क्षेत्रमा लाग्नु भएको, कर्म कार्य गर्न लाग्नुभएको?
म लगभग भयो मेरो जब बोली फुट्दाखेरि 61 हो, 61 अनि 60मा म उता क्षमा पूजा दिएर अनि मालाई स्थापना गरेको।
कस्तो बोली फुट्दा भन्नाले अलिकति स्पष्ट पारिदिनुहोस् न।
जस्तो कि हाम्रो अब भित्री अब देवकुण्डली जागेर अब हामी अब फुट्छ नि कसैले अब नयाँ धामी उत्रिनु छ भने होइन, त्यो चाहिँ अब पहिलादेखि अब मलाई त ज्ञान भित्रभित्रै छ होइन, अनि अब त्यो ज्ञान त अब त्यो बाहिर प्रकट त हुनु पर्यो होइन।
ए ओके, पऱ्यो।
अब त्यही हो, उहाँ अब मा जब माको बोली आएपछि, बोली फुट्नु भएपछि चाहिँ अनि म त्यहाँबाट अनि मैले यस्तो रहेछ भनेर, अनि किनकि मलाई अहिले पनि मन पोखरीको व्यक्तिहरूले मलाई भन्नुहुन्छ कि यो बच्चामा केही न केही दैवी शक्ति चाहिँ छ, तर यसले नथाहा पाएको हो होइन, यसको गुणहरू यसले गरेको कार्यहरू देखेर यस्तो छ भनेर चाहिँ उहाँहरूले अहिलेसम्म कुरा गर्नुहुन्छ कि त्यो बेलामा पनि। अनि अहिले पनि अब अहिले त अब होइन एउटा ठान
तपाईँले भनिसक्नुभयो अघि नै तपाईँ पुरुष हुनुहुन्छ भनेर होइन? तपाईँ जस्तो व्यक्तिले चाहिँ बिहे गर्न मिल्छ मिल्दैन, के छ यो विषयमा चाहिँ तपाईँको, अथवा गर्नु भएको छ कि छैन?
अब मेरो त अहिले बिहे भएको छैन। अब यस्तो अब जस्तो कि अब जुन भगवान्ले अब कृपा गर्नुभयो हामी जस्तो व्यक्तिलाई होइन, एउटा भगवान्को छाया उहाँले अब उहाँहरू अब मैले भनौँ न आफ्नो भगवान्सँग सोध्ने हो कि अब आफ्नो भगवान्सँगै सोद्धाखेरि कस्तो हुन्छ भने आफ्नो आफ्नो जोखाना अब त्यति हुँदैन, छलिन्छ।
ओके।
मेरो लागि पनि अरू नै गुरु चाहियो नि त। जस्तो कि अब घरमा अब पुरेत गर्ने बाजे मै त हो नि भनेर पनि उसले त आफ्नो घरको पुरेत पूजा त गर्न मिल्दैन, उहाँले पनि अर्को पुरेत राख्नु पर्यो। त्यस्तै अब म अब एक हिसाबले अब होइन, अब गृहस्थी सम्हालेर पनि एउटा धर्मको लाइनमा हामी जान सकिन्छ होइन।
ए भनेपछि बिहे गर्न सकिन्छ है?
अब किनकि भगवान्ले अब म चाहिँ कसरी बुझ्छु भने कतिपय यो अहिले माता पिताहरूमा कतिपय कुरामा कसैको घर धेरैको बिग्रेछ माता चढ्नेहरूको है, तपाईँहरूले अब याद गर्नु,
ओके। के भएर त्यस्तो हुन्छ?
जसलाई उसले गुरु थाप्यो के गरिदिन्छ, अब लोग्नेसँग सुत्नुहुन्न भनिदिन्छ होइन। जब लोग्नेसँग सुत्नुहुन्न भनेपछि कसै अब त्यो त फाटाफाट भयो नि त
त्यो शक्ति कम हुन्छ अरे नि त होइन, त्यो विवाह गरिसकेपछि?
होइन। शक्ति कम हुन्छ, त्यो हुँदैन, त्यो आफूले गर्ने कर्ममा नि भर पर्छ। म चाहिँ त्यसरी बुझ्छु, किनभने ईश्वरले भगवान्ले के भन्, तिमी सत्कर्म गर्दै जाऊ, गाइड म गर्छु भनेको मतलब औँला समातेर हिँडाउँछु म तिमीलाई होइन, आशीर्वाद म दिन्छु, तर तिमीले कुकर्म गर्दै गएछ, गलत गर्दै गएछ भने त कसरी ईश्वरले साथ दिन्छन् होइन भन्नु त। उसले
भनेपछि तपाईँले भनेको बिहे गर्नसम्म चाहिँ सकिन्छ होइन?
बिहे गर्न राम्रोसँग छ, किनभने भगवान् शिव र माता पार्वतीको त बिहे भएर गृहस्थी सम्हालेर माता जगजनले पुरै यो प्राकृतिक हेर्नुभएको छ भने भगवान् शिवले पनि यो संसारलाई हेर्नुभएको छ भने हामी त्यहाँबाट पनि बुझ्नु पऱ्यो नि त होइन।
ओके
मान्छेले अब ए माता चढेपछि लोग्नेसँग सुत्नुहुन्न यसरी, अब ल ठिक छ, माता चढेको व्यक्तिले अब लोग्ने, अब त्यो लोग्नेले जाँड खाएर आएर कुट्ने उ गर्ने भए पो सुत्नुहुन्न भन्नु होइन। यदि कोही सक्षमै लोग्ने छ भने त्यसरी त फटाइदिनु भएन नि। किनकि यही कुरामा मेरो यदि तपाईँ बिहान आउनुभएको भए होइन, यही कुरामा डिस्कस परिरहेको थियो कि होइन, जस्तो कि अब अनि
ओके ओके। कोसँग? भक्तजन।
एउटाको त हाम्रो अहिले अदालतमा मुद्दै परिरहेछ, मेरो ठाउँमा म कहाँ आउने चाहिँ होइन, त्यो अर्को ठाउँमा, किनभने उहाँलाई माता चढ्यो, मेरो होइन अर्को, किनभने उहाँलाई माता चढ्यो, तर उहाँको गुरुले के गरिदिनु भयो होइन, नाम नटोकौँ, सबैको आफ्नो आफ्नो इज्जत हुन्छ।
तपाईँको मुद्दा चलेको? तपाईँको मुद्दा चलेको? है अरूको?
अब लोग्नेसँग सुत्न हुँदैन भन्दाखेरि त अब लोग्ने बिच्क्यो नि त, हो कि होइन? कति हो यो कुराले घर बिग्रिन्छ नि। ए बाबा त्यस्तो होइन नि त, एउटा चेली बनाइसकेछ भने एउटा भगवान् उसलाई चढेको छ, ल ठिक छ भगवान्को छाया छ, उसलाई कृपा छ, तर एउटा छोरी मान्छेलाई कन्यादान दिँदाखेरि सम्पूर्ण सुम्पेर दिएको हुन्छ बाउआमाले, हो कि होइन? अब के अरे मारे पाप पाले पुण्य भनेर जौ कुश तिल समातेर अग्नि साक्षी राखेर दिएको हुन्छ। जब त्यो मेरै लोग्ने सर्वस्व भनेर ऊ त्यो बेलामा चाहिँ आउने होइन, अहिले चाहिँ अब माथि चढ्यो भनेर अब लोग्नेसँग बिच्केर ऊ पनि टाढा हुने, यसरी कसरी घर बन्छ? किनकि जब अनि फेरि अब
तपाईँले भन्नु खोज्नु भएको बिहे गर्न मिल्छ होइन त?
बिहे गर्न मिल्छ होइन,
त्यसो हो भने तपाईँले चाहिँ अब कहिले बिहे गर्ने सोच गर्नु भएको छ अथवा बिहे गर्नुहुन्छ कि यो पनि प्रश्न पारिदिनुहोस् न त।
अब अहिले त अब अहिलेसम्म त अब मैले होइन केटी चाहिँ अब हेरेको हो होइन।
तपाईँकोमा त धेरै खालको आउँछ होला नि कतै होइन, तपाईँ भक्तजनहरू पनि तपाईँले माया गर्ने, प्रेम गर्ने अथवा तपाईँसँग बिहे गरौँ भन्ने खालको पनि त भेट्नुहुन्छ होला नि त्यो खालको पनि त।
अब यस्तो होइन, भेटिन त भेटिन्छ, तर कस्तो हो भने अब मैले नै यहाँ अब उसलाई देव छाया होइन परेको, अब देउता उतारेको, तर गुरुलाई नै नजर राख्ने त राम्रो होइन नि, होइन?
अनि त्यो पनि भगवान् जुराएको त हुनसक्छ नि होइन?
होइन, भगवान् जुराए पनि, भगवान्ले जुराउनु भए पनि कस्तो किसिमले नजर राख्यो भने चाहिँ होइन, अब तपाईँले क्वेसन गरिहाल्नुभयो,
त्यही त।
जबकि उसको घर बिग्रेर यत्रो छोरा छ होइन, मपट्टि अब आँखा लाउँदाखेरि त अनि कस्तो भाव भयो होला त मलाई होइन। अब मैले त त्यो कुरा थाहा पाएँ। अनि गुरु पूर्णिमाको दिन थियो, म अनि यसरी नै गुरु पूर्णिमा मनाउने बेलामा सबै भक्तको अगाडि तिमी एउटा घर बिगारेर होइन, भनौँ एउटा घर बिग्रिसक्यो होइन, त्योमाथि तिम्रो छोरा छ, म भनेको एउटा कुमार कन्या केटा, त्योमाथि मैले तिमीलाई देउता उ गरेर यसरी तिमीले गुरु मान्छेलाई तिमीले कसरी मलाई नजर हाल्यौ होइन, को दृष्टि नजरले किन हेरेको?
बिग्रिसक्यो। ओके। त्यो चाहिँ उहाँले प्रत्यक्ष भन्नुभयो कि अथवा तपाईँले अन्तर्मनको कुरा थाहा पाउनुभएको?
अन्तर्मनको कुरा थाहा पाएर उसलाई सोद्धाखेरि उसले अब उसको त अब त्यहाँ उफ्रिने भयो।
तपाईँले थाहा पाउनुभयो। ओके।
उफ्रिँदाखेरि त अनि उसले त अब यस्तो उस्तो उसको उसले बोलेको होइन कि उसको भित्र भएकोले त ठ्याक्कै भनिदिनु भयो।
भन्नु।
अनि त्यो पछि त अब यस्तो चेली मलाई काम छैन भने कि मैले सिधै सही बाटोमा तिमी हिँड्छौ भने चाहिँ म तिमीलाई राम्रै बाटो डोराइदिन्छु, यदि तिमी त्यो अलिकति अब राम्रो गुरु ह्यान्डसम गुरुहरू तिमी देखेर तिमी मोहित हुन थाल्यो भने त्यही हिसाबमा तिमी जाऊ
ए हजुर। ए भनेपछि यहाँ आउने कतिपय तपाईँ भक्तजन चेलीहरू पनि तपाईँप्रति चाहिँ मोहित हुन्छन् भनौँ न होइन?
होइन।
त्यो थाहा पाउनुहुन्छ तपाईँले, त्यो भाव भनौँ न होइन?
हो हो किन
यो तपाईँको व्यक्तिगत कुरा भयो कि होइन? अब विषयवस्तुमा जाउँ न, तपाईँले कहिले भगवान् देख्नु भएको छ, अलिकति आभास गर्नु भएको छ?
भगवान् यस्तो हो, पहिला सुरु भगवान् यो क्वेसन धेरैले गर्नुभयो होइन, भगवान् भनेको कहाँ हुनुहुन्छ होइन? मनको भित्र आत्मामा हो नि त। जब मन शुद्ध आत्मा शुद्ध भयो भने यी ईश्वर छन् कि।
ओके।
हामीले अब यहाँ मूर्तिलाई पूजा गर्छौँ, फोटोलाई तस्बिरलाई पूजा गर्छौँ, त्यो भनेको के हो? एउटा आत्मीय पूजा हो कि। त्यो भगवान्लाई घन्टी मात्र डमरू शङ्ख बजाएर फुल मात्र चढाए पनि भगवान् खुसी हुने होइन होइन। कर्म कस्तो गरेछ, कर्म गरेको अनुसार ईश्वर यहाँ बस्दिने हो नि त। एउटा राम्रो काम गरे पनि, एउटा तपाईँले अब घरमा केही पशु पन्छी पाल्नु भएको छ कि बोट बिरुवा लगाउनु भएको छ कि, त्यो बोट बिरुवा रोपेर मात्र त भएन नि, गोडमेल गर्नु पऱ्यो, त्यसलाई राम्रोसँग पानी जलहरू हालेपछि त्यो राम्रो फैलिने हो, त्यो पनि एउटा पूजा हो नि त। रोप्नु भयो वास्ते गर्नु भएन भने त उसको झन् अपहेलना भयो होइन। त्यस्तो म ईश्वर चाहिँ म त्यसरी हेर्छु र त्यसरी नै देख्छु।